हाम्रो आमा र छ्यामाले चाहिँ गीत गाउनुहुन्छ अरे, तपाईँहरू सुनेर साथ दिनु होला। ल सुरु गर्नु।
कान ठाडो गरिदिनु होला।
लै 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 ओ 22 काल साइकल मण्डलै मारौँ है पऱ्यो लै लै।
बाइकै साइकल।
कति राम्रो, कति राम्रो। हाँसेरै मर्नुहुन्छ, हाँसेरै मर्नुहुन्छ।
बाइकै साइकल मण्डल मारुँदैछन्।
ल अब साइलीबाट जाओस् त, कान्छीबाट आइसक्यो। अब साइलीबाट, ल साइली स्टार्ट सुरु गर्नु।
गीत गाउनु गऱ्यो नि त।
ल गाउनु ल।
यसो भन।
राउको लै खोला बुकिन्छ झोला हिँडिन्छ होला। ल।
कति राम्रो।
ल अब अर्को।
गाना।
अब यसो। रेलीमै दागो।
अब।
यति राम्रो जोबन मै जाल्यो कहाँ गो। ल भन।
जौबला झुल्यो बिरथैमा ए नरहे भुल्यो।
ल है दोहोरी साथीहरू, हाम्रो चाहिँ आमा र छ्यामाको दोहोरी ब्याटल जाँदैछ।
ल अब त त्यो गीत सित मर्ने बेला हो।
तपाईँहरू सुनेर साथ दिनु होला। फेरि पनि ल, फेरि पनि।
लै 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 ओ रेलीमै दागो यति राम्रो जोबन मै जाल्यो कहाँ गो। हाम्रो उहिलेको
साँच्ची नै यो गीत एकदम मार्मिक छ, शब्द यति राम्रो छ, यति राम्रो शब्द।
यहाँ ढाड दुखेर मर्ने बेलामा।
कसैको ढाड दुखेर मर्ने बेला भन्नुहुन्छ, मर्नु हुँदैन आमाहरू, तपाईँहरूको आयु हजारौँ लाखौँ वर्ष तपाईँहरू बाँचिरहनुपर्छ होइन। हामीले आमा छ्यामा भनिरहनु पाऊँ है, सधैँभरि यसरी नै सँगै बस्न पाऊँ। यो गीत पनि गाउँदै हुनुहुन्छ, गीत चाहिँ कन्टिन्यू नै हुनेछ हाम्रो। के कस्तो लाग्छ तपाईँहरू हेर्दै गर्नु, साथ दिनु होला। हाम्रो आमा बुढी आमाहरू हुनुहुन्छ, के गर्नु, यस्तो राम्रो जवान भएर यस्तो भयो। हामी पनि भोलि त्यही, हामी पनि बच्चा थियौँ, अब वयस्कतिर लागिसकेको छौँ। हुने त आमाको उमेरसम्म हामी त यतिको बस्न कहाँ सक्छौँ होला होइन आमा? सक्दैनौँ होला।
सक्दैनौँ हामी त।
अनि तर आमाहरू देखेर प्राउड फिल हुन्छ जे भए पनि होइन। आमाहरू हामीले आमा भनेर भन्न पाइरहेको छौँ, छ्यामा भनेर भन्न पाउँछ, यही ठुलो कुरो होइन।
यही ठुलो।
ल तपाईँहरू के भन्नुहुन्छ हौ, जिन्दगी कस्तो लाग्छ नन? यो जिन्दगी के होला?
जिन्दगी राम्रो, सबैभन्दा सन्ताना अन्त।
अनि तपाईँहरू त हाम्रो तपाईँ नन आमाहरू कतिजना हौ जम्मा घरमा माइतमा के?
हामी त यति दुईजना नै हो कि।
हजुर।
पहिला पहिला तुम्माहरू त मरे अरे, ठुलीहरू माइली।
हजुर।
अनि
खै मरिगयो, के गर्नु?
आमा साइली भयो।
हजुर।
आमाको पछाडि फेरि काइली पनि मऱ्यो।
ए काइली पनि?
काइली म कान्छी नै हो।
ए हजुर हजुर।
यस्तो।
दाइ पनि।
कति राम्रो राम्रो देखेको हाम्रो आमाहरू है।
दाइ।
आम्बो, दाइ अनि हाम्रो के के हुनुहुन्थ्यो अरे त है?
के के त अनि आमा 2 सालको होला कि 4 सालले पो हौ।
2 सालको अरे?
2 सालको गरे वैशाखको।
हैट, बोली चाहिँ खतरा छ क्या हाम्रो आमाको चाहिँ।
वैशाखको होइन, जेठको चाहिँ होला, गहुँ पाकेको बेला हो कि।
साँच्चै तिमी चाहिँ कहिलेको त?
आमाले गहुँ पाकेको बेला हुँदा वैशाख पाक्यो त गहुँ।
आमा? ए आमा।
म
जेठमा त निभिसक्छ
के महिना, के महिनाको आमा?
यहाँ चाहिँ दिदी बहिनी साल कतिको भनेर गफ हुँदैछ।
माघको
ए माघको अरे आमा त।
माघको।
ओ न म त एउटै महिनाको रहेछौँ। कति कतिको नन तपाईँ?
म त्यस्तै 12-13 गते।
हजुर। म 14 गतेको। ओ my God, आमा चाहिँ एउटै महिनाको परेछौँ है। ग्रह मिल्छ है?
अँ मिल्छ।
माघे माघे परेछ त।
त्यही त नि।
तपाईँ चाहिँ कहिलेको रे?
मेरो
हामी यसरी भेटेर रमाइलो गऱ्यौँ। अब बस्छौँ, कति बस्छौँ, गफ गर्छौँ। तपाईँलाई हल्का झलक मात्रै देखाएको यो। अनि जाने बेला, अब छुट्ने बेला, मतलब छुट्ने चाहिँ होइन, यो मेरो भ्लगबाट चाहिँ छुट्ने बेला एउटा गीत गाउनु न फेरि। ए लै लै हो
धन र मरने जिन्दगी खै के गर्नु र। ल।
नङ काट्ने
नैनी, नङ काट्ने नैनी,
रमाइलो गरौँ चार दिदी मलाई पनि गीत गाउनु त हल्का आउँछ क्या साथीहरू, हेर्नुहोस् है त।
बहिनी। ल ठिक छ, ल भयो।
ल अरू अरू केही भन्नु न।
म ढाड दुखेर मर्ने बेला भयो।
के गर्नु अब साथीहरू, यो भिडियो चाहिँ म पछि हामी जति बुढेसकाल हुँदै जान्छ, के के हुँदै गइन्छ होइन, अब सम्झना रहन्छ।
ढाड दुखेर। सम्झना रहन्छ।
यो भिडियो जतिखेर हेरेर हामी चाहिँ चित्त बुझाउँछौँ, सम्झिन्छौँ होइन। कहाँ कहाँ पुगे पनि अब सधैँभरि एक ठाउँ त भइ नै रहँदैन होइन, कुनै हालतले पनि भइँदैन। आफ्नो आफ्नो समस्या, आफ्नो आफ्नो गन्तव्यतिर जानै पर्यो। अनि त्यही भएर सम्झनाको लागि तपाईँहरूको सामु एउटा भिडियो लिएको छु। के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नु होला।
गीत गाउनु न, म त गीतले पुगेकै छैन हौ।
गीत गाइदियौ न, राम्रो गाउँथ्यौ त तिमी त।
तेलिखुम वारलेस तार खबर रेलीमाई धागो, यति राम्रो जोबान मैजाल्यो कागो।
यति राम्रो जोबान मैजाल्यो कागो।
वा ल, यस्तो राम्रो गीत, यस्तो राम्रो गीत।
वाउ वाउ, अझै राम्रो गीत गाउँथ्यो आमाले घरमा।
अन्त अब साथीहरू,
आमा रक्सीले मातेको बेला धेरै गीत गाउँथ्यो त।
अनि तुङतुङ भएको बेलामा त गीत आउँथ्यो अरे।
त्यो चाहिँ निकाल्नु नि रक्सी, यस्तो रक्सी खाएको खबर लिमाई
यस्तै छ हाम्रो हाल खबर रेलीमाई।
यसरी आज भेट भयो, अघि आउनुभयो, खानासाना खाएर हामी हल्का गफ गर्छौँ। सबैलाई रुघाले सताएर के गर्नु अनि के गर्नु, हाम्रा दुवै दिदीबहिनी बिरामी हुनुहुन्छ, के गर्नु, आफ्नो आफ्नो दुःख पीडा आफैसँग।
म चाहिँ मरेँ।
मान्छेको जिन्दगी भएपछि हरेक दुःख कष्टहरू त आउँछ नि होइन, ज्यान छ बिरामी त लाग्छ होइन आमा, हो कि होइन भन्नुहोस् त।
हो हो हो
अनि उहाँ साइली चाहिँ मेरो आमा, अनि घरको चाहिँ जेठी बुहारी, तर माइतको साइली भनेर म साइली भनेर प्यारो नामले बोलाउँछु। उहाँ चाहिँ घरको कान्छी, ए माइतको कान्छी, घरको पनि कान्छी।
हो त
अनि उहाँ चाहिँ कहाँ बिहे गर्नुभयो न तपाईँले?
मैले
हजुर,
सोलमा।
सोलमा।
माइत चाहिँ कहाँको?
खार्मी।
खार्मी। दिदीबहिनी ल साथीहरू देख्न सक्नुहुन्छ, आमाहरू यसरी आउनु भएर भेटघाट गराइरहेको छौँ हामी। हल्का अब अलिअलि गफ गर्छौँ, तपाईँहरूलाई देखाइ नै रहन्छु, के कस्तो लाग्छ हेर्दै गर्नु होला। ल अनि अब हाम्रो भिडियो के कस्तो लाग्छ, सर्ट भिडियो बनाएको छु, खासै अब कन्टेन्ट त त्यही छैन, त्यही पनि भिडियो दिदीबहिनी भेट भएको बेला हल्का यी मेमोरी होस् भनेर चाहिँ मैले भिडियो बनाउने प्रयास गरेँ। के कस्तो लाग्छ अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा नयाँ हुन्छ भने सबैजना सब्सक्राइब गरेर साथ दिनुहोला, हौसला दिनुहोला। अनि राम्रो लाग्छ भने लाइक पनि गरिदिनु होला, राम्रो लाग्छ भने कमेन्ट पनि गरिदिनु होला, सबै कुरा गरिदिनु होला। अब यति भन्दै फेरि अर्को भिडियोको साथमा आउने छु। सबैजनालाई बाई बाई गरिदिनुहोस्, फेरि भेटौँला।
बाई बाई।